नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी हुनुभएको छ। ओलीले 1663 मत र अध्यक्षका अर्का उम्मेद्वार ईश्वर पोखरेलले 564 मत प्राप्त गर्नुभएको हो। केपी शर्मा ओली तेस्रो कार्यकालका लागि एमाले अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँ काठमाडौँमा 2071 सालमा सम्पन्न नवौं महाधिवेशनमा माधव नेपाललाई 44 मतले पराजित गर्दै पहिलो पटक अध्यक्षमा निर्वाचित हुनुभएको थियो। त्यसपछि 2078 सालमा चितवनमा भएको सौराहा महाधिवेशनबाट उहाँ दोस्रो पटक अध्यक्ष हुनुभयो। 2065 सालमा काठमाडौँमा आयोजित आठौं महाधिवेशनमा भने ओली झलनाथ खनालसँग पराजित हुनुभएको थियो। पूर्व महासचिव समेत रहनुभएका ईश्वर पोखरेलले भने अध्यक्ष पदका लागि पहिलो पटक प्रतिस्पर्धा गर्नुभएको हो। यस्तै एमाले महासचिवमा शङ्कर पोखरेल निर्वाचित हुनुभएको छ। उहाँ यसअघि पनि महासचिव हुनुहुन्थ्यो। पोखरेलले 1228 मत प्राप्त गर्नुभयो भने प्रतिस्पर्धी सुरेन्द्र प्रसाद पाण्डेले 999 मत प्राप्त गर्नुभएको छ।